जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। आज म तपाईहरुलाई 2082 सालको पौष महिना मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको लागि कस्तो रहला त, ज्योतिषीय सन्दर्भ अनुसार तपाईहरुको राशिको अलग अलग विश्लेषण सहित म आज तपाईहरुको माझमा यो भिडियोलाई लिएर उपस्थित भएको छु। आदरणीय दर्शकहरू, तपाईहरु हाम्रो च्यानलसँग यदि नयाँ हुनुहुन्छ भने कृपया अहिले नै तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। अनि तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न पनि सक्नुहुनेछ। आदरणीय दर्शकहरू, अब धेरै कुरा नगरी आजको विषयवस्तुतर्फ लागौं, मासिक राशिफलतर्फ। 2082 सालको पौष महिना, अब हामी पौष महिनातर्फ लाग्दैछौँ। यो पौष महिनामा मेष आदि गरिएका राशिहरूको समय कस्तो रहला, कुन कुन क्षेत्र हाम्रो लागि फलिफाप रहला, यही विषयमा केन्द्रित रहेर यो भिडियो मैले तयार गरेको छु। अब लागौं विषयवस्तुतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना 2082 सालको पौष महिना रोकिएका कामहरू अगाडि बढ्ने संकेत देखिएका छन्। तपाईका यसभन्दा अगाडि रोकिएका जे जति कामहरू छन् यो पौष महिनामा ती कामहरूले गति लिन थाल्नेछन्। आर्थिक पक्षमा केही उतार चढाव भए पनि अन्त्यमा त्यो अवस्था सुध्रिएर जाने देखिन्छ। परिवारमा उमङ्ग बढाउने खालका क्रियाकलापहरू हुनेछन् अनि तपाईले त्यस्ता शुभ समाचारहरू पनि सुन्न पाउनुहुनेछ यो पौष महिनामा मेष राशि हुने व्यक्तिहरूले। विशेष गरी घर परिवारमा नयाँ योजनाहरू बन्छन् है। यो पौष महिना मेष राशि हुने व्यक्तिहरूको घर परिवारमा कुनै महत्त्वपूर्ण योजनाहरू बन्न सक्छन्। कार्यस्थलमा आफ्नो क्षमताको राम्रो कदर हुनेछ, प्रशंसा हुनेछ अनि तपाईको मूल्याङ्कन सही ढंगले मूल्याङ्कन पनि हुनेछ। तर तपाईमा उब्जिने एक प्रकारको जुन अहंकार हो, त्यो अहंकारले भने केही खटपट ल्याइदिन सक्छ तपाईको कार्यस्थलमा। त्यसमा भने सचेत रहनुपर्ने देखिन्छ। तपाई संयम हुनु आवश्यक छ। यो पौष महिना विशेष संयम हुनु आवश्यक छ। प्रेम सम्बन्धमा तपाईले सोचे अनुरूप सन्तोष हुनुहुनेछ, किनकि अब यसको लागि तपाईले समय भने दिनुपर्नेछ। हल्का दूरी बढ्न सक्छ, यदि समय दिन सक्नु भएन भने प्रेम सम्बन्धमा दूरी बढ्न सक्छ। तर तपाईले संवादका माध्यमबाट आफ्नो प्रेम सम्बन्धलाई सही ढंगले अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्यको क्षेत्रमा हेर्यो भने सामान्य समस्याहरू भने स्वास्थ्यको क्षेत्रमा देखिनेछन्। तपाईलाई शारीरिक मानसिक थकान पनि यो पौष महिनामा केही हुने देखिन्छ, तर तपाईले त्यसलाई सही ढंगले व्यवस्थापन गर्नुभयो भने यो पौष महिना समग्रमा मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो नै देखिएको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना 2082 सालको पौष महिना स्थिरता र क्रमिक प्रगतिको समय हो। यो महिना भनेको स्थिरता अनि क्रमिक रूपमा प्रगति भएर जाने महिना हो। अघिल्लो महिनाका असजिला जे जति तपाईका समस्याहरू थिए, असहज अवस्थाहरू थिए, ती सबै हटेर तपाईको मनमा उत्साह थपिने महिना हो यो पौष महिना। व्यापारमा नयाँ ग्राहक वा नयाँ सम्झौता आउन सक्छ। तपाई आर्थिक कारोबार गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईले केही महत्त्वपूर्ण सम्झौता यो महिनामा गर्नुपर्ने हुन सक्छ, जसले वर्षको अन्त्यलाई सकारात्मक बनाउनेछ। त्यसले भविष्यमा तपाईलाई सकारात्मक प्रभाव ल्याइदिनेछ। प्रेम सम्बन्ध वा दाम्पत्यतर्फ आपसी बुझाइ गहिरो बन्दै जानेछ, तर बितेका कुराहरूमा एकपटक खुलेर कुरा गर्दा मात्र ती कुराहरू हटेर जानेछन्। दाम्पत्य सम्बन्धमा देखिएका केही असजिला अवस्थाहरू संवादको माध्यमबाट तपाईले हटाउन सक्नुहुनेछ। सामाजिक काममा जोडिँदा तपाईलाई मान सम्मान प्राप्त हुन्छ। मान सम्मान बढेर जाने महिना हो यो वृष राशिको लागि। खर्च तपाईको अचानक बढ्न सक्छ। यो पौष महिनाको मध्यतिरबाट तपाईको खर्चमा केही वृद्धि हुन सक्छ। त्यसैले योजना बनाएर मात्रै अगाडि बढ्नु बुद्धिमानी देखिन्छ, बुद्धिमानी हुन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशिको। मिथुन राशि हुने जो जति तपाईहरू हुनुहुन्छ, तपाईको लागि यो महिना भनेको आफ्नो लक्ष्यप्रति केन्द्रित रहने महिना हो। त्यो पौष महिना मिथुन राशिको लागि आफ्नो लक्ष्यमा अर्जुन दृष्टि लगाएर अघि बढ्नुपर्ने महिना हो। मन दुई विधामा पर्न सक्छ। मिथुन राशि हुने व्यक्तिहरूको मन दुई विधा हुन सक्छ। अन्ततः तपाईले सही निर्णय नै गर्नुहुनेछ। जागिरमा तपाईको पदोन्नतिको सम्भावना छ। जिम्मेवारीहरू पनि थपिँदै जानेछन्, जसले तपाईलाई मानसिक रूपमा थकान त दिनेछ, तर तपाईको मान सम्मान प्रतिष्ठामा भने बढोत्तरी नै ल्याउनेछ। मित्र वा सहकर्मीबाट अचानक सहयोग मिल्ने सम्भावना पनि मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ, जुन रोकिएका योजना अगाडि बढाउनको लागि पनि यो पौष महिना निकै उपयुक्त देखिएको छ। स्वास्थ्यमा पुराना समस्याहरू देखिन सक्छन्। पुराना समस्याहरूले स्वास्थ्यमा केही त्यस्ता खालका समस्याहरू ल्याइदिन सक्छ। त्यसैले तपाईले अल्छी नगरिकन जे आवश्यक छ त्यसमा ध्यान केन्द्रित गर्नु आवश्यक देखियो। प्रेमतर्फ मनमा नै लुकाइराखेको असन्तुष्टि बोलेर हल गर्न सके सम्बन्ध सशक्त बन्न सक्छ। तपाईले मनका कुराहरू आफ्नो साथीसँग सेयर गर्न सक्नुभयो भने तपाईका पुराना समस्याहरू, प्रेमका क्षेत्रमा देखिएका समस्याहरू आफसे आफ हटेर जान देखिन्छन् मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि कर्कट राशि। कर्कट राशिको लागि यो महिना आत्मविश्वास र रचनात्मकतामा वृद्धि हुने समय हो, यो महिना हो। नयाँ विचारले काममा उतार्ने अवसर तपाईमा आउन सक्छ। परिवारमा खुसीदायक गतिविधिहरू बढ्दै जानेछन्, तर परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने देखिएको छ। आर्थिक रूपमा स्थिरता देखिए पनि अनावश्यक खर्चमा आकर्षण बढ्न सक्छ। तपाईको खर्च अनावश्यक हुन सक्छ, त्यसैले बचतमुखी योजना बनाउनु राम्रो देखियो। विद्यार्थीहरूको लागि पढाइमा राम्रो छ। विद्यार्थीहरूले पुरस्कार सम्मान प्राप्त गर्नेछन्। प्रेम जीवन मिठास बन्नेछ यो महिना। त्यसैगरी भविष्यबारे पनि तपाईको परिवारमा गम्भीर छलफल हुन सक्ने देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि पौष महिना अलिक बढी व्यस्त रहने महिना हो। तपाई जो जति सिंह राशिको हुनुहुन्छ तपाईहरू यो पौष महिनामा अलिक बढी व्यस्त रहनु पर्नेछ। कार्यस्थलमा ठुलै परिवर्तन वा नयाँ दायित्व तपाईले बेहोर्नु पर्ने हुन सक्छ। तपाईको जिम्मेवारी कार्यस्थलमा बढेर जानेछ, जसले तपाईलाई चुनौतीका साथसाथै अवसर पनि सिर्जना गर्नेछ। अवसरका ढोकाहरू पनि खुल्नेछन्। आर्थिक लाभले गर्दा तपाईको मन हलुका हुन्छ यो पौष महिनामा। परिवारसँग समय बिताउन पाउँदा तपाईको मन हर्षित रहनेछ। तपाईमा हल्का असन्तुष्टि रहेको थियो भने त्यो हल्का असन्तुष्टि पनि तपाईको हटेर जानेछ। स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्न सक्छन्। सर्दी, ज्वरो वा थकान जस्ता समस्याहरू, मानसिक समस्याहरू सामान्य खालका देखिन सक्छन्, तर अरू कुनै ठूलो खालको स्वास्थ्य समस्याको सम्भावना देखिएको छैन। तर यात्राको भने बलियो योग रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको पौष महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो महिना अध्ययन, अध्यापन, अनुसन्धानको क्षेत्रमा राम्रै फलहरू हात लाग्ने समय हो, महिना हो। त्यसैगरी पुराना अधुरा कामहरू पूरा गर्न तपाईमा ऊर्जा बढेर जानेछ। नयाँ सिप सिक्ने अवसर तपाईले प्राप्त गर्नुहुनेछ, जसले भविष्यमा ठुलै लाभ दिन सक्छ। कन्या राशि हुने व्यक्तिको लागि आर्थिक पक्षमा भने सावधानी अपनाउनु आवश्यक देखिएको छ, किनकि परिवारमा खर्चको वृद्धि अप्रत्याशित रूपमा बढेर जान देखिन्छ। प्रेम जीवनमा तिक्तता आउन सक्ने संकेतहरू छन्, त्यसकारण त्यो प्रेम जीवनलाई निकै संयमतापूर्वक अगाडि बढाउनु आवश्यक देखिएको छ। संवाद भाषा, नरम भाषाको प्रयोग गरेर संवादलाई अगाडि बढाउनु भयो भने तपाईको ती समस्याहरू आफसे आफ हराएर जानेछन्। स्वास्थ्यमा जुनसुकै सानो लक्षण देखिए पनि तपाईले ढिला गर्नु हुँदैन, किनकि स्वास्थ्य सम्बन्धी समस्याले पनि केही असहज अवस्था ल्याइदिन सक्छ। यो थियो कन्या राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना कस्तो रहेको छ त।
अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना सम्बन्ध, साझेदारी र सहकार्य सुधार्ने सम्बन्ध समय हो। यो महिना भनेको तपाईका सम्बन्धहरूमा केही तिक्तता छ, अप्ठ्यारो अवस्था छ, त्यसलाई सुधार्नुहोस्। साझेदारी त्यसलाई पनि तपाईले सही ढंगले अगाडि बढाउनको लागि यो महिना रोज्नुहोस्। त्यसैगरी सहकार्यमा कुनै कार्य गरिरहनु भएको छ भने त्यसलाई पनि व्यवस्थित गर्नको लागि यो महिना तपाईको उपयुक्त रहेको छ। व्यापार वा प्रोजेक्टमा साझेदारी लाभदायी हुनेछ। तपाई पार्टनरमा कसैसँग त्यसरी व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, गर्ने योजना बनाउनु भएको छ भने यो पौष महिना तपाईको पक्षमा रहेको छ। परिवारमा मनमुटाव हट्ने र वातावरण मधुर बन्नेछ। सुमधुर सम्बन्ध परिवारमा कायम रहनेछ। प्रेम सम्बन्धमा भविष्यबारे नयाँ योजनाहरू बन्न सक्छन्। आर्थिक रूपमा नयाँ आय स्रोतका बाटाहरू खुल्न सक्छन्, तर तत्काल ठूला लगानी भने नगर्नु बुद्धिमानी हुन्छ। यो पौष महिनामा ठूला लगानीहरू, धेरै लगानी गर्नु त्यति उपयुक्त देखिएको छैन। स्वास्थ्य सामान्य रहनेछ तुला राशि हुने व्यक्तिको लागि यो 2082 सालको पौष महिना। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको पौष महिना भावनात्मक रूपमा केही उतार चढाव हुन सक्छ। काममा मन नलागे पनि जिम्मेवारी निभाउनै पर्ने अवस्था आउन सक्छ। तपाईको मन छैन त्यो काम गर्न, तर तपाई बाध्यतावश त्यो काम गर्नै पर्ने हुन सक्छ। आर्थिक पक्षमा सहजता बढ्नेछ। आर्थिक पक्ष सुधार भएर जानेछ। विशेष गरी रोकिएका रकमहरू, कहीँ गुमेको रकमहरू छ, कहीँ तपाईले ऋण दिनुभएको छ, ती ऋण दिएका रकमहरू, कहीँ गुमेको रकम त्यो तपाईलाई फिर्ता हुने संकेत पनि देखिएको छ यो पौष महिनामा। परिवारमा कसैको स्वास्थ्यप्रति चिन्ता गर्नुपर्ने हुन सक्छ, बढ्न सक्छ चिन्ता, तर समयमा उपचारले त्यो समाधान दिलाउनेछ। प्रेम सम्बन्धमा विश्वास मजबुत बन्नेछ तपाईको। विशेष गरी महिनाको मध्यतिर नयाँ नयाँ अवसरहरूले तपाईलाई हौसला थप्नेछन् वृश्चिक राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको पौष महिना उत्साहजनक देखिएको छ। नयाँ यात्रा, नयाँ अनुभव, नयाँ लक्ष्यको सुरुवात यो महिनाबाट हुनेछ। अध्ययन अनि प्रतिस्पर्धामा तपाईले सफलता पाउनुहुनेछ। जागिरमा सम्मान बढेर जानेछ यो महिना, तर समय व्यवस्थापनमा भने तपाईले निकै सुझबुझका साथ अघि बढ्नुपर्ने देखिएको छ। तपाईलाई कार्य व्यस्तताले गर्दा केही तनाव पनि बढ्न सक्छ यो महिना। प्रेम जीवनमा कसैको सहयोगले सम्बन्ध एउटा नयाँ मोडमा पुग्न सक्छ। आर्थिक लाभले तपाईलाई उत्साह बढाउनेछ, तर खर्च पनि समानुपातिक बढ्न सक्ने संकेत देखा परेको छ। स्वास्थ्यमा साधारण दुखाइ वा एलर्जी, छाला सम्बन्धी केही एलर्जी सम्बन्धी केही त्यस्तो समस्याहरू देखा पर्न सक्छ धनु राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको पौष महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो 2082 सालको पौष महिना निर्णयहरूलाई व्यवहारिक रूपमा पस्किने समय हो तपाईँको। तपाईँले जे जति निर्णयहरू गर्नुहुन्छ त्यसलाई व्यवहारमा पस्किनुहोस्, कार्यान्वयन गर्नको लागि तपाईँको लागि उचित महिना हो पौष महिना। आर्थिक रूपमा बलियो महिना हो यो पौष महिना मकर राशि हुने व्यक्तिहरूको लागि। नयाँ आय स्रोतहरू खुल्दै जानेछन्। जागिरमा उच्च अधिकारीको प्रशंसा तपाईँले पाउनुहुनेछ। पारिवारिक कलह समाधान भएर जानेछ, तर आफ्नो कठोर भाषाले, आफ्नो वाणीलाई तपाईँले निकै ख्याल गर्नुपर्ने देखिन्छ। आफ्नो कठोर वाणीले, कठोर भाषाको प्रयोग गर्दा तपाईँले परिवारमा पनि केही समस्याहरू भोग्नुपर्ने हुन सक्छ, वैमनस्यता उत्पन्न हुन सक्छ। प्रेम जीवनमा स्पष्टता आउनेछ तपाईँको। केहीले त विवाह सम्बन्धी निर्णय गर्न सक्नेछन्, यो पौष महिनामा निर्णय गर्नेछन्। विवाहका योजनाहरू बनाउँदै हुनुहुन्छ, यदि अविवाहित हुनुहुन्छ भने तपाईँको विवाहका योजनाहरू बन्न सक्छन्। स्वास्थ्य स्थिति मध्यम रहेको छ मकर राशि हुने व्यक्तिहरूको यो 2082 सालको पौष महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना करियरमा, तपाईँको करियरमा एउटा ठुलो मोड आउने संकेत देखा पर्यो। अवसर सावधानीपूर्वक समात्नु पर्ने हुन्छ। तपाईँ नहडबडाइकन आएका अवसरहरूलाई तपाईँले सदुपयोग गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा बढेर जाने देखिएको छ। त्यसै गरी आर्थिक पक्ष स्थिर रहनेछ। तपाईको केहीले त जग्गा जमिन सम्पत्ति सम्बन्धी निर्णयहरू यो पौष महिनामा गर्न सक्नुहुन्छ। परिवारमा खुसीमय समय बित्नेछ तपाईको। प्रेममा अधुरा समझदारी अन्तत पूरा भएर जानेछ यो पौष महिनामा। स्वास्थ्यमा मानसिक थकानले असर पार्न सक्छ, त्यसले विश्राम आवश्यक देखिएको छ कुम्भ राशि हुने व्यक्तिको लागि। अब लागौं अन्तिम राशि यानि कि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो पौष महिना आत्मचिन्तन गर्ने महिना हो। तपाईले भविष्यको योजनाहरू बनाउन सक्नुहुन्छ यो महिनामा। भविष्यको लागि दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढ्नुभयो भने तपाईको लागि यो पौष महिना निकै सफल देखिएको छ। रोकिएका नयाँ नयाँ योजनाहरू अगाडि बढ्न सक्छन्। आर्थिक रूपमा बचतमुखी योजना सफल हुनेछ तपाईको। परिवारमा समर्थन बढेर जानेछ र घरमा शुभ कार्यको संकेत पनि देखा परेको छ मीन राशि हुने व्यक्तिलाई। प्रेमको दूरी घटेर जानेछ, यानि कि प्रेममा सुमधुर सम्बन्ध स्थापित गर्नको लागि निकै महत्त्वपूर्ण महिना हो यो मीन राशि हुने व्यक्तिको लागि यो पौष महिना। आत्मीयता बढेर जानेछ। स्वास्थ्यमा सामान्य समस्याहरू देखिए पनि ती समस्याहरूलाई ध्यान अनि नियमित योगको अभ्यासबाट तपाईले हटाउन सक्नुहुनेछ ती शारीरिक स्वास्थ्य सम्बन्धी समस्याहरूलाई। मीन राशि हुने व्यक्तिहरूको यो 2082 सालको पौष महिनामा। आदरणीय दर्शकहरू, तपाईहरूले मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल विश्लेषण सहित सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै अर्को यस्तै भिडियो लिएर आउने बाचा गर्दै म तपाईहरुकै ज्योतिष अनन्त प्रसाद घिमिरे पनि आजको यो भिडियोबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे, श्रीमन्नारायण।